रवि लामिछानेले धेरैलाई मौका दिनुभयो, त्यो मौकाको कतिले सदुपयोग गरे, कतिले दुरुपयोग गरे। अब एकपटकभन्दा बढी समानुपातिक हुन नपाउने भन्ने उसले नियम पनि बनाएको छ। धन्यवाद। सुशीला कार्कीको क्याबिनेटले नक्कली भुटानी प्रकरणको फाइललाई अगाडि सार्दैन भनेर मैले कल्पना पनि गर्दिनँ। सारोस्, अगाडि बढोस्। अन्य भ्रष्टाचारका प्रकरणहरू चाहे आरजु देउवाको होस्, चाहे गगन थापाकै विषयमा होस्, अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो स्पष्ट। रवि लामिछानेलाई दुनियाँको कुनै पनि माइकलालले, कुनै पनि तागतले रवि लामिछानेलाई अब।
Subscribe now and press the bell icon.
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
Thank you so much.
देशमा नयाँ आइजिबीसँगै ठुल्ठुला या काण्डहरूको माछा पक्रिने कामहरू भइरहेको अवस्था छ भनेर आइरहेको अवस्था छ र भुटानी शरणार्थी काण्डमा पनि आरजु देउवालाई पक्राउ गर्ने ठुलो चान्स चाहिँ अब चाहिँ दानबहादुर कार्कीले लिएका छन्। अब चाहिँ ताल परिसकेको छ, अब यहाँ भागाम भाग सुरु भइसक्यो र गुन्डुबाट चाहिँ अब केपी ओलीले नै लखेट्ने भनेर त्यहाँको जुन बासीहरू छन् आतङ्क मचाएको कारणले गर्दा अब त्यहाँको बासीले नै लखट्ने कुरो पनि आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सर्वप्रथम त नेपाल प्रहरीका महानिरीक्षक आइजी साहब, नवनियुक्त महानिरीक्षक, नवनियुक्त आइजिपी श्री दानबहादुर कार्कीज्यूलाई हार्दिक बधाई तथा शुभकामना। उहाँ नेपाल प्रहरीको काबिल अफिसर हुनुहुन्छ। उहाँ 2054 सालमा भर्ती हुनुभयो, 54 सालको सम्भवतः चैतमा, र 2084 को चैतमा मात्रै उहाँको विदाई हुनेछ। यस अर्थमा हेर्दा झन्डै 2.5 वर्ष उहाँको कार्यकाल रहनेछ र यो लामो अवधि हो। सम्भवतः सर्वेन्द्र खनालज्यू पछिको लामो अवधि उहाँको रहनेछ। उहाँलाई बधाई शुभकामना। उहाँ एसपी एसएसपी हुँदैदेखि मैले चिनेको काबिल अफिसर हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ र विगतमा रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले काफी हदसम्म मोरलदेखि अन्य सपोर्ट पनि गर्नुभयो। त्यसो त गृहमन्त्रीप्रति हरेक आइजिपी लोयल नै हुन्छ। अहिलेको गृहमन्त्री फेरि रवि लामिछानेप्रति पूर्वाग्रही हुनाले दानबहादुर कार्कीज्यूले खुलेर अब रवि लामिछानेलाई सपोर्ट गर्न त अलिक नमिल्ला, तर विगतमा रवि लामिछानेको सवालमा चाहे कारागारबाट मुक्त हुने कुरा होस्, चाहे रवि लामिछाने गृहमन्त्री हुँदा उहाँलाई विश्वास गरेर काठमाडौँ मेट्रो पुलिसको, काठमाडौँ पुलिसको यहाँ एसएसपी पनि बनाइएको थियो, काठमाडौँको जिल्ला प्रमुख बनाइएको थियो। यो अर्थमा दानबहादुर कार्कीज्यू एउटा निष्ठावान, कर्तव्यनिष्ठ, सफल, काबिल र सोसियल छवि भएको आइजी साहब हुनुहुन्छ। उहाँले अपराध नियन्त्रण, भ्रष्टाचार निवारणमा विशेष भूमिका खेल्नुहुन्छ। खास गरी Central Investigation Bureau of Police CIB उहाँले सक्रिय गराएर भ्रष्टाचारका फाइलहरू खुलाउन एक खालको योगदान गर्नुहुन्छ भन्ने कुरोमा म ढुक्क छु।
अब यो ठुलो माछा पक्रिने जुन कुराले अहिले भ्रष्टहरूलाई चाहिँ अब पक्रने एउटा ठुलो जाल चाहिँ अबका आइजिपीले र सिआइबीमा भएका मनोज केसीले पनि अब ठुलो जाल बिछ्याइरहेको अवस्था छ भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब जाल शब्दले नेगेटिभिटी दर्शाउँछ, तर भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and करप्सनको नीति चाहिँ उहाँले अपनाउनुहुन्छ। खास गरी Central Investigation Bureau of Police CIB मार्फत अपराध र भ्रष्टाचारको अनुसन्धान गर्न, सम्पत्ति शुद्धिकरणको सवालमा बोल्ड कदम चाल्न उहाँहरू पछाडि पर्नुहुन्न। अब मनोज केसीज्यू पनि एकदमै कम्पिटेन्ट अफिसर हुनुहुन्छ, उहाँ क्षमताशील व्यक्तित्व हो र मनोज केसीजी अहिले सिआइबीको प्रमुख हुनुहुन्छ। उहाँलाई पनि रवि लामिछानेले विश्वास गरेकै हो।
हजुर,
खास गरी भन्ने हो भने चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे अन्य भ्रष्टाचारका प्रकरणमा होस्, ठुला माछा वा ठुला त्यस्ता खालका क्रोकोडाइलहरू पक्रिनको निम्ति उहाँले भूमिका खेल्नुहुन्छ भन्ने कुरोमा म ढुक्क छु। र दानबहादुर कार्कीजी यसै पनि एकदमै नाम कहलिएको व्यक्तित्व हुनुहुन्छ। मनोज केसीजी पनि काबिल हुनुहुन्छ। कतिपयले मनोज केसीको विषयमा अन्टसन्ट कुराहरू गरे, आइजी बन्नको लागि अस्वस्थ प्रतिस्पर्धा गरेको भन्ने कुरा गरे। म यो सरकारलाई एउटा कुरोमा धन्यवाद दिन चाहन्छु कि एक नम्बर बढुवामा रहेका एआइजी हुँदा एक नम्बर बढुवामा रहेको दानबहादुर कार्कीजीलाई नै धेरैले अनुमान गरेका थिए कि उहाँलाई उपत्यका छाड्न निर्देशन छैन, त्यस कारणले गर्दाखेरि उहाँलाई समस्या पर्छ भन्नेहरू पनि थिए। तर कुनै रोल क्रम नबिगारिकन नम्बर 1 वरीयतामा रहेका एआइजी श्री दानबहादुर कार्कीजीलाई नै आयुक्त नियुक्त, आइजिपी नियुक्त गर्नु यो राम्रो कुरा हो, धन्यवाद छ।
यो मामिलामा सरकारलाई सबै कुरोमा हामीले विरोध गर्नुपर्छ भन्ने छैन। अब जहाँसम्म तपाईँको राजनीतिक भ्रष्टाचार गर्ने, 23 गतेको घटनामा राज्यबाट दमन गर्ने, हिंसा गर्ने, क्रूरता थोपर्ने, 24 गते सरकारी निजी अथवा सार्वजनिक संस्थानहरूमा आगो जोस्ने, सिंहदरबार जलाउने, अख्तियार जलाउने अथवा अदालत जलाउने, अन्य व्यक्तिका निजी घरमा आगजनी गर्ने हरेक अपराधी होस् या 23 गते राज्यको तर्फबाट गोली हान्ने आदेश दिने र त्यो ढङ्गले अगाडि बढ्ने हरेक कसैलाई, हर कसैलाई कारवाही गर्न सायद दानबहादुर कार्कीज्यूको नेतृत्वमा रहेको नेपाल प्रहरीले सरकारको निर्देशन पालन गर्छ। एउटा कुरा त के भने सरकारले त निर्णय गर्नु पर्यो, क्याबिनेट स्तरबाट निर्णय गरेर त्यसको जानकारी प्रहरीलाई गराएपछि वा अदालतको आदेश आएपछि प्रहरी सक्रिय हुने हो।
हजुर
प्रहरी आफैले तय गर्दैन, प्रहरीलाई आदेश चाहिन्छ। त्यो आदेश दियो भने सायद अहिले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीजी र सकल परिवार, प्रहरी परिवार त्यसको लागि तयार होला। किनभने प्रहरीको मनोबल धेरै घटेको छ।
हजुर।
योभन्दा अगाडिको आइजी चन्द्रकुबेर खापुङजीले पनि मनोबल उठाउनको निम्ति प्रयत्न गर्नुभयो।
तर जुन चन्द्रबहादुर यो पूर्व आइजिबी हुनुहुन्छ होइन, खापुङजीले चाहिँ चन्द्रकुबेर खापुङले चाहिँ के गर्नु रे भयो भने सफल अवतरण गर्नको निम्ति जानुभयो, तर उहाँ चाहिँ अलिकति निर्य भएको कारणले निर्य भयो कि प्रहरी प्रशासनमा चाहिँ उहाँले चाहिँ अलिकति आफूलाई पार लगाउनको निम्ति मात्रै, आफ्नो सफल कार्यकाल गुजार्नको निम्ति मात्रै यो अहिलेको जुन आन्दोलनमा भएका व्यक्तिहरूलाई पक्रिन सकेनन्, प्रयोगशाला रविलाई मात्रै बनाइयो भनेर धेरैले अहिलेको आकलन गरिरहेको छ।
चन्द्रकुबेर खापुङ होइन, रवि लामिछानेजी त अब अदालतको आदेशअनुसार जेलमा हुनुहुन्छ होइन। उहाँको सवालमा नेपाल प्रहरीले केही गर्न सक्दैन अहिले, बेग्लै कुरा हो।
हजुर
अदालतको आदेश जे हुन्छ त्यही तामेल गर्ने हो, प्रहरीले आदेश तामेल गर्ने निकाय हो। अब जहाँसम्म तपाईँले भन्नुभयो उहाँको कार्यकालै झन्डै 3 महिना थियो, धेरै थिएन होइन।
हजुर
त्यसकारण उहाँले जति गर्न सक्ने त्यति गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले कमसेकम गिर्न लागेको प्रहरीको मनोबल उठाउनु भएको छ। तपाईँ हेर्नुहोस्, देशव्यापी चौकीहरू जलेका छन्, धेरै प्रहरीहरू मारिएका छन्, पिटाइ खाएका छन्, हुर्मत लिइएको छ। यस्तो हुर्मत त जनयुद्ध कालमा पनि लिएन। त्यसकारण जेन्जीको नाउँमा घुसपैठ भएका अपराधीहरू, विभिन्न क्रस बोर्डर क्राइम गर्ने अथवा जेल तोडेर आउने अपराधीहरूले जुन जुन ढङ्गको हरकत गरे, त्यो हरकतबाट अहिले पनि हेर्नुहोस् प्रहरी त्यति मोबिलाइजेसन हुन सकेको छैन। मैले सुनेसम्म 4-5 हजार प्रहरी यो बिचमै राजीनामा दिइसकेका छन्। अब त्यसलाई थेग्नको निम्ति, पहिरो लाग्न नदिनको निम्ति जे गर्नुपर्छ त्यो चाहिँ दानबहादुर कार्कीज्यू, मनोज केसीज्यू लगायत जति पनि प्रहरी अफिसरहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, उहाँहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ।
हजुर। जस्तो भुटानी शरणार्थी काण्डमा छ नि सर, भुटानी शरणार्थी काण्डमा फेरि पनि एकजना व्यक्ति 42 वर्षीय एकजना व्यक्तिले पक्राउ गरिएको अवस्था छ र भुटानी शरणार्थीमा हिजो मात्रै जति पनि पीडितहरू पनि मिडियामा खुलेर आइरहेको अवस्था छ। अब के होला सर यो भुटानी शरणार्थी काण्डको?
अब यस्तो भयो, विगतमा पूर्ववर्ती सरकारले भुटानी शरणार्थी को नाममा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका थर्ड कन्ट्री सप्लाई गर्ने र त्यसमा मोटो रकम कमिसन खाने गरी जसरी पोलिटिकल र ब्युरोक्रेटिक सेटिङ गरेको थियो, त्यो जालो भत्काउन सकेन र अनुसन्धानमा जुन ढङ्गले प्रहरी अगाडि बढेको थियो त्यसलाई सहयोग गर्न सकेन र त्यहाँ भएको छ।
हजुर, प्रहरीलाई त तालिम केन्द्र पठाइयो, जुन अब सिआइबीमा ल्याएका थिए। भुटानी शरणार्थीमा जब आर्जु देउबा राणा पक्राउ पर्ने भन्ने खबर आइसकेपछि मनोज केसीलाई नै त्यहाँबाट सिआइबीबाट फालिएर तालिम केन्द्रमा पठाइएको अवस्था।
त्यसकारण चाहे जोसुकै संलग्न होस्, चाहे आरजु राणा होस्, चाहे जोसुकै प्रधानमन्त्री स्तरको व्यक्ति पनि यदि संलग्न भएको छ भने अपराधीमा भ्रष्टाचारी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति प्रतिबद्ध हुनुपर्छ भन्ने मेरो मान्यता हो र तदनुरूप अब अनुसन्धान गर्न प्रहरी अगाडि बढ्छ।
हजुर
अहिले प्रहरीको मनोबल बढाउनुपर्छ। अब म यो सोच्दिनँ कि सुशीला कार्कीको क्याबिनेटले नक्कली भुटानी प्रकरणको फाइललाई अगाडि सार्दैन भनेर मैले कल्पना पनि गर्दिनँ। सारोस्, अगाडि बढोस्। अन्य भ्रष्टाचारका प्रकरणहरू चाहे आरजु देउवाको होस्, चाहे गगन थापाकै विषयमा होस्, अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो स्पष्ट सुझाव छ। जहाँसम्म मलाई लाग्छ रवि लामिछाने अहिले जुन ढङ्गले अगाडि बढिरहनु भएको छ भन्दा मतलब उहाँको पार्टी अगाडि बढिरहेको छ, उहाँ जेलमा हुनुहुन्छ, उहाँहरूको मोबिलाइजेसन राम्रै छ।
हजुर,
अब अस्ति त मैले देखिहाल्नुभयो, चितवनमा पनि विस्तारित बैठक भयो। अहिले मैले सुनिरहेको छु गणेश कार्की, तोसिबा कार्की र पुकार बमहरू हनुमान जम्प लगाएर कतै जान हतारिएका छन् भनेर निशा डाँगीहरू।
भयो।
अब I don't have any evidence, मसँग कुनै प्रमाण त छैन, तर उहाँहरूको सक्रियता, अतिरिक्त सक्रियता, यता बालेनप्रतिको सक्रियताले मलाई झस्काउँछ।
हजुर
सुमना श्रेष्ठ र मुकुल ढकालसँगै उहाँहरूले जुगलबन्दी गर्ने खतरा छ। रवि लामिछानेको पार्टीमा अब अहिले तपाईँले देखिरहनु भएको छ 50,000 रुपियाँ समानुपातिको लागि खर्च गर्नुपर्छ भनेर एउटा खालको प्रावधान आयो भन्ने कुरा छ।
हजुर।
अब यो धनीको मात्रै पार्टीले चाहिँ करोडौँ अरबौँ उठाउने भए पहिले, यिनीहरू त झन् नयाँ ट्रिक गर्दैछ भनेर
तर जेनजीलाई छुटिएको छ नि त, जेनजीलाई छुटिएको छ यहाँनिर। अब समानुपातिकबाट आउनको निम्ति पनि त लड्नको निम्ति पनि यो चाहिन्छ, किनभने योगदान नगरिकन अब यहाँ त अब भित्रभित्र टिके प्रथा गरेर करोडौँ ब्रिकेसमा अब हालेर गरिन्छ होइन।
अब म भन्दैछु तपाईँलाई,
तर रासपाले त के भने असल जेनजीहरू मान्छे आयो भने असल जेनजीलाई छुट्याएको छ, त्यसपछि आएर समानुपातिकको मान्छेलाई पनि छुट्याएको छ, खटियोस् उनीहरूले पनि गरियोस् भनेर त त्यहाँनिर त बाटो त देखाइएको अवस्था छ नि।
यही कुरो त म यही त भन्दैछु, यही कुरो त म इन्टरप्रिटेसन गर्दैछु। तपाईँको रासपाले अपारदर्शी ढङ्गले करोडौँ करोड ब्रिफकेस बुझ्ने कल्चरलाई अन्त्य गरेको छ। किनभने विगतमा दुर्गा प्रसाईले ढाकाराम प्रकरणमा अगाडि ल्याइदिए भन्ने कुरोले उसलाई अलिकति सेटब्याक भएको थियो।
हजुर हजुर
समानुपातिक उम्मेदवार पनि कोही सुमना श्रेष्ठ हुन सक्छन्, कोही ढाकाराम हुन सक्छन्। बी केयरफुल यो भन्न चाहन्छु। रवि लामिछानेले धेरैलाई मौका दिनुभयो, त्यो मौकाको कतिले सदुपयोग गरे, कतिले दुरुपयोग गरे। अब एकपटकभन्दा बढी समानुपातिक हुन नपाउने भन्ने उसले नियम पनि बनाएको छ। धन्यवाद रासपालाई। र यसपटक कुनै इन्द्रिका बाबु चन्द्रले रासपाको लहरलाई रोक्न सक्ने देखिएन।
हजुर
हामी एमाले काङ्ग्रेसहरूलाई पनि अलिकति सबक सिकाउनु पर्ने आवश्यकता छ। हामी एकदम टुप्पिएका छौँ, उत्तौलिएका छौँ, भैमना भाँडा भएका छौँ होइन।
हजुर
अब अस्ति केपी ओलीज्यूले के सुल्पा तान्ने भनेर बालेनमा व्यङ्ग्य गरिरहनु भएको थियो होइन, के तान्ने भनेर होइन।
हजुर हजुर
अब यस्ता कुराहरू आइरहेछन्। अब एउटा कुरो चाहिँ के भने रवि लामिछानेलाई सङ्कटमा पार्नको निम्ति, घेराबन्दी गर्नको निम्ति, उहाँको पार्टीलाई कमजोर बनाउन रणनीतिक रूपमा पनि केही दलहरू जन्माइएका छन्, हामीले देखिरहेका छौँ होइन।
छन्, देखिरहेको अवस्था छ।
अब अहिले हेर्नु न, कुलमानजीले अर्को पार्टीको एउटा बुकुरो किन खडा गर्नु पर्थ्यो? रवि लामिछानेजी छ होइन,
हिजो मात्रै खोलियो नयाँ दर्ता गरेको नाम लिस्टै अब आयो हो हिजो, हेर्नुहोस् न।
51 जनाको सेन्ट्रल कमिटीको नाम आइसकेको छ।
हजुर
यतिसम्म कि हर्क साम्पाङजीले चुनावमा सपोर्ट गरेको इलामको उम्मेदवार डेकेन्द्र सिंह थेगिम पनि कुलमान घिसिङकै पार्टीमा अटाएको भन्ने लिस्ट देखिन्छ होइन।
हजुर देखिन्छ।
तारा जोशी पहिला एमालेको उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, पछि उहाँले स्वतन्त्र तरिकाले प्रदेशमा जित्नु भएको छ, उहाँ पनि नम्बर 2 मा सूचीकृत हुनुभएको छ। तर कुलमानजीलाई मेरो एउटा कुरो, तपाईँले अब भविष्यमा पार्टी एकीकरण गर्ने अथवा चुनावी मोर्चाबन्दी गर्ने उद्देश्य लिनु उहाँ भए बेग्लै कुरो, तर अहिले तपाईँले बेग्लै चुलो चम्को लगाउनु जरुरी थिएन।
हजुर
अब सुमना श्रेष्ठहरूसँग त तपाईँ मिल्न सक्नु भएन, सक्नुहुन्न पनि। अब यता बालेनजीले चाहिँ आफू अहिले नभए पनि कसैलाई अगाडि बढाएर, यद्यपि तपाईँलाई थाहा छ कुलमानजीको पार्टीमा पनि उहाँले अनुप उपाध्याय भन्ने पूर्व सचिवलाई त्यसको बागडोर सुम्पिनु भएको छ, जिम्मेवारी दिनुभएको छ, पहिलाको ऊर्जा सचिव, अरूलाई उहाँले विश्वास गर्न सक्नु भएको देखिएन।
हजुर
तर एउटा राम्रो कुरो चाहिँ के भने उहाँले जनजातिको कुरा गरेर जातिवादी चिन्तनको हस्को चाहिँ ल्याउनु भएको छैन, त्यो पोजिटिभ कुरा हो। उहाँको पार्टी समावेशी नै देखिन्छ, त्यो अर्थमा चाहिँ उहाँ अलिकति माथिल्लो पङ्क्तिमा उठेको जस्तो मलाई लागेको छ। त्यस्तो त भ्रष्टाचार गरेको, के के गरेको, डेडिकेटेड फिडर र ट्रङ्क लाइनका कुराहरू, विद्युत महसुलका कुरा, भारतबाट बिजुली महँगोमा किनेर ल्याएको भन्ने कुरा पनि छँदैछ, मनोज सेवाहरूसँग सेटिङ गरेको भन्ने कुरा मान्छेले गरिरहेका छन्। यद्यपि यो बहसको विषय होला, सम्पत्ति शुद्धिकरण आदि इत्यादि अख्तियार लाग्ने कुराहरू आफ्नो ठाउँमा के के छ मलाई थाहा छैन यो लफडा। तर कुलमानजीले एउटा काम के गर्नु हुँदैन थियो भने अहिले हतार गरेर, हुन त निर्वाचन आयोगले दिएको समय सीमा मेटिँदैछ, केही दिनमा सिद्धिँदैछ, त्यस कारणले गर्दाखेरि उहाँले हतार हतार गर्नु परेको होला।
हजुर
तर कुलमानजीले रवि लामिछानेको बरु उपाध्यक्ष बस्ने गरी अगाडि बढेको भए हुन्थ्यो, त्यो धेरै राम्रो हुन्थ्यो।
गएको भए अझ राम्रो हुने थियो। तर यहाँनिर पुरानो
किनभने सभापति त दुई कार्यकाल कुनै पनि हालतमा रवि लामिछानेले नछोड्ने भन्ने त लगभग तय नै भयो।
पार्टीले नै तय गरियो, पार्टीले नै तय गरियो। तर रवि लामिछानेको जुन रासपाको क्रेज हेर्दाखेरि अहिले हेर्नु न, पूर्व पश्चिम उत्तर दक्षिणदेखि लिएर होइन सबै ठाउँबाट अहिले काठमाडौँको हेर्नु ट्रेड युनियनका मान्छेहरू, ट्रेड युनियनका पुरै अब व्यक्तिहरू पनि रासपामा प्रवेशको लर्को लागिरहेको अवस्था छ। रवि लामिछानेलाई जब एउटा सिंहदरबारमा जेल ब्रेकको लागि आयोगले बोलाइसकेपछि आइसकेपछि जब मुस्कुराउँदै रवि लामिछाने आए होइन, आएपछि रविको क्रेज त झनै माथि बढ्यो।
होइन,
हेर्नुहोस् त कन्फिडेन्स लेभल कति कस्तो हाँसो खुसी देखिएको अवस्था छ। एउटा जेलमा भएको व्यक्तिमा मलाई चिन्ता छैन भनेर पनि भनिरहनु भएको अवस्था छ।
हेर्नुहोस् त, यिनीहरूले जे जे गर्नु छन् गरिरहन्, मलाई चिन्ता छैन भन्ने एउटा कन्फिडेन्स लेभल देखिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
पक्कै पनि अब पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य सबै कोणमा जोडमा रवि लामिछाने विस्तारित भइरहनु भएको छ। घन्टी चुनाव चिन्ह सर्वाधिक लोकप्रिय भइरहेछ। विदेशमा पनि धेरै, अब भोटिङ राइट त यसपालि दियो कि दिएन, दिएन होला, तर विदेशमा पनि रवि लामिछानेको शुभचिन्तक फ्यान फलोवर्स निकै हुनुहुन्छ।
हजुर, दिएको छैन।
अब मेरो त हेर्नुहोस्, उहाँ आमाको मावली, मेरो आमाको मामाको छोरो बुढो मावली, मैले उहाँलाई आदर गर्छु, कदर गर्छु।
हजुर
व्यक्तिगत रूपमा त उहाँको मुद्दा छिटोभन्दा छिटो पेशी चढेर उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस् भन्ने म चाहन्छु।
हजुर हजुर
अब के हुन्छ, अदालतको ड्यु प्रोसेसलाई पनि हामीले सम्मान गर्नुपर्छ। मेरो विचारमा उहाँलाई अब छिटोभन्दा छिटो धरौटी खोल्नेछ र देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु भन्ने जो उहाँको प्रतिबद्धता छ त्यो पनि पुरा होस्, म यही कामना गर्छु।
हजुर
र जहाँसम्म तपाईँले भनेअनुसार अब रवि लामिछानेको लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले बढेको छ र सङ्गठन पनि विस्तार भइरहेको छ।
हजुर
तर त्यही पार्टीभित्रका केही तत्त्वहरूले चाहिँ त्यो पार्टीलाई कमजोर बनाउने, रवि लामिछानेको खुनकुत्रो उतार्ने काम गरिरहेका छन्। अब हामी जस्तो निस्वार्थ मान्छे बाहिरै बसेर उहाँलाई सपोर्ट गरिरहेका छौँ, हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ भन्नेहरू एक ढिक्का हुनुपर्छ। तर विडम्बनाको कुरा के भने अब समय सीमा सिद्धिँदैछ, यही बिचमा बगरेल्ती पार्टीहरू दर्ता भएका छन्, दिनमा 5वटा पार्टी आइरहेछन्। अब केन्द्रीय सदस्य बस्दिनु पर्यो भनेर घर घरमा फोन लगाउनु पर्ने अवस्था आएको छ।
हजुर
यसको बावजुद पनि अब बालेनजीले पनि कसको नेतृत्वमा हो कुन्नी जेनजी पुस्तालाई समेटेर नयाँ पार्टी बनाउने रे, लौरो चुनाव चिन्ह राख्ने रे भन्नाले यसले के गर्छ त भन्दा नयाँ खास गरी रासोपालाई अलिकति घाटा गर्छ। त्यसकारण म आशा गर्छु बालेन शाहजीले पनि अब बिना आग्रह पूर्वाग्रह विदाउट एनी प्रेजुडिस उहाँले रवि लामिछानेलाई सहयोग गर्नुपर्छ। अब उहाँ त्यहाँ समाहित हुनुपर्छ भन्ने मेरो मत हो। अब हर्क साम्पाङज्यूले पनि यो बेलामा रवि लामिछानेलाई आलोचना गर्ने भन्दा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था बनाउनुपर्छ। कुलमान घिसिङले त अब एक स्टेप अगाडि पुगेर पार्टी नै खोलिसक्नु भएको छ, उहाँको पार्टी नै अस्तित्वमा आइसकेको छ भन्ने बित्तिकै अब अहिले जो अभ्यास भइरहेको छ अनगिन्ती किसिमको चुलो चम्कोहरू खडा गर्ने, बोकुरो खडा गर्ने काम भन्दा पनि भाइ फुटे गवार फुटे, एकले थुकीमा सुकी सयले थुकीमा नदी भने जस्तो सबै एकै ठाउँमा आएर कमसेकम वैचारिक हिसाबले ध्रुवीकरण गरेर अब जस्तो प्रचण्डको नेतृत्वमा कम्युनिस्ट पार्टी भनेर नयाँ धेरै घटकहरू अगाडि आएका छन्।
हजुर
आजै पनि देशभक्त व्यक्तित्व नेता एकदम जाजल्यमान नेता भीमरावलजी एकीकृत हुँदै हुनुहुन्छ होइन।
हजुर
एकातिर यो पहल भइरहेछ, भोलि एमाले पनि त्यतैतिर अब एकताबद्ध होला के होला त्यो बेग्लै कुरा छ।
हजुर
विद्यादेवी भण्डारीज्यूले के गर्नुहुन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने फुट्नु होइन, जुट्नु पर्ने अहिलेको आवश्यकता हो, त्यतातिर जानुपर्छ। रवि लामिछानेलाई दुनियाँको कुनै पनि माइकलालले कुनै पनि तागतले रवि लामिछानेलाई अब जकड्याउन सक्दैन। उहाँ अगाडि बढिसक्नु भएको छ।
हजुर।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स भनेर भनिन्छ। त्यसकारण रविजीले हौसला काम राख्नु भएको छ, त्यो हौसला बुलन्द गर्नुपर्छ, उहाँ अगाडि बढ्नुपर्छ, म यही भन्छु।
जस्तै अहिले एमालेलाई फेरि एउटा आरोप आइरहेको अवस्था छ, जब एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सीके राउत उहीँ गुन्डुमै भेट्न गए, त्यसपछि आएर मधेसमा अहिले हेर्नुहोस् त, मधेसमा हिजो मात्रै तहल्का मचिएको अवस्था छ। अब फेरि अब ओली सरकार अराजक बनिरहेको हो कि? हेर्नुहोस् त, काठमाडौँ आउँछु भनेर आएको मान्छे कता मुख्यमन्त्रीको खानाको निम्ति चाहिँ के गरियो भनेर पुरा एमालेकै भित्रको टिगडमको कारणले गर्दाखेरि फेरि मधेसमा सीके राउत छुट्टै प्रदेश चाहिन्छ, छुट्टै देश चाहिन्छ जस्तो तरिकाले आइसकेको अवस्था छ।
अब यस्तो हो, तपाईँलाई अब एमालेको सरकार त छैन, हामीले अब विपक्षमा भएका वा सडकमा आएका दलहरूलाई गाली गर्नुको कुनै पनि तुक छैन, गर्नु पनि हुँदैन, रूपान्तरणको गुन्जाइस छ।
हेर्नु त यहाँ।
अब जहाँसम्म यो सीके राउतको कुरा छ र त्यहाँ प्रदेश मुख्यमन्त्रीको कुरा छ, अब प्रदेश मुख्यमन्त्री र प्रदेश प्रमुख समथिङ के भण्डारी महिला हुनुहुन्छ, उहाँले चाहिँ होटलमा ल्याएर शपथ खुवाउनु भयो।
हजुर
महोत्तरी र सिन्धुलीको बिचमा रहेको बर्दिवासको कुनै होटलमा ल्याएर झिसमिसे बिहानमै शपथ खुवाउनु भयो र त्यसपछि मुख्यमन्त्री सरोज यादव जो नेकपा एमालेसँग बिलोङ गर्नुहुन्छ उहाँ बुवा आमाको आशीर्वाद लिन जानुभयो र त्यही मौकामा त्यहाँ तोडफोड भयो, मुख्यमन्त्री कार्यालय नेम प्लेट हटाइए, त्यहाँ एउटा तनावको स्थिति छ भन्ने कुरा आएको छ।
हजुर हजुर
पहिलो कुरो त यो प्रदेशको संरचनाकै विषयमा यो धेरै गज्याङगुजुङ भयो, यसले प्रशासनिक खर्च बढायो भनेर जनताले करको दुरुपयोग भएको प्रति एकदम आक्रोशित भइरहेको बेला यस्तो हरकतले तपाईँको प्रदेश सरकारको अस्तित्व के हो नि? होटल होटलमा, चिया पसलमा, जाँड भट्टीमा
हेर्नु, चिया पसलमा काठमाडौँ आउँछु भनेर अब यो भित्र के भित्र पाक्दैछ?
होइन। अब त्यो त यस्तो अघिल्लै सुन्नु न, अघिल्लै दिन नियुक्ति खाएका रहेछन् मुख्यमन्त्रीले, अनि शपथ नगरे आपत आउँछ भन्ने भयो होला।
अब यहाँबाट चाहिँ अब काठमाडौँ।
जितेन्द्र सोनलको सरकार जम्मा 25-26 दिन टिक्यो, त्यसपछि यो सरकार आएको छ। अब यसको वैधताको विषयमा पनि प्रश्न उठाइरहेछन् र मलाई जहाँसम्म लाग्छ यही मौकामा अब यो गजाङगुजुङ भयो, गडबडी भयो भन्ने कुरोको मौका छोपेर पहिलेदेखि मधेस भनेको मध्य देश हो, यो छुट्टै भूगोल हो, नेपाल भन्ने देशले उपनिवेश लदायो, यो नेपालको कोलोनी बनाउन अभिशप्त बनायो भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गरेर जय देश नभन्ने, जय नेपाल नभन्ने, जय मधेस भन्ने, जय मातृभूमि मधेस भन्ने सीके राउत भन्ने मान्छेको मनमा यो नेपालप्रतिको फ्रस्ट्रेसन, नेपालप्रतिको वितृष्णा र नेपालबाट अलग थलग हुनुपर्छ भन्ने एउटा घातक इन्डो वेस्टको सोचले अड्डा डेरा जमाएर बसेको छ। र सीके राउतको यो बहुत पुरानो तर गुप्त मकसद अहिले खुल्लम खुल्ला अगाडि आएको छ।
हजुर
सीके राउत त्यो व्यक्ति हो जसले नेपाल आमालाई बेस्या के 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 भनेर सरापेका थिए र त्यतिखेर पनि यिनलाई अब फौजी हिसाबले त यी निशस्त्र हुँदै गएका थिए, यिनलाई आत्मसमर्पण त गराइयो, तर यिनको पोलिटिकल एजेन्डा जो घातक छ त्यो एजेन्डाप्रति राज्य उदासीन भयो भनेर मैले आजभन्दा 6-7 वर्ष अगाडि नै जतिखेर सीके राउत मेन स्ट्रिममा आउने कुरो गरेका थिए सन् 1918 2018 होला, आजभन्दा 7-8 वर्ष अगाडि नै पिएनपी लगायतका मिडियामा हेर्न सक्नुहुन्छ, मैले टिकटकमा पनि राखेको छु।
हजुर हजुर हजुर
युएनपिओ भन्ने एउटा संस्थामा सीके राउतले मधेस भन्ने देश दर्ता गरेका छन्। याद गर्नुहोस्, Unrepresentative Nations and Peoples Organisation UNPO मा मधेसको छुट्टै राष्ट्रिय गान छ, मधेसको छुट्टै भूगोल छ, मधेसको छुट्टै जनसङ्ख्या छ, संस्कृति छ भनेर मधेस सूचीकृत हुने गरी जसरी बोस्निया, हर्जगोभिना, कोसोभो लगायतका देशहरू, मन्टेनेग्रो आदि इत्यादि, मेसेडोनिया जस्तो देशहरू पछि एउटा मान्यता पाए, त्यसै गरी मधेसलाई मान्यता दिनुपर्छ भनेर यिनी अगाडि बढेका हुन्।
हजुर
शक्ति कमजोर भएर हो, यिनको उद्देश्य भनेको सबै शक्ति सञ्चय गरेर इन्डो वेस्टको इसारामा बफर स्टेट बनाउने गरी हिंसात्मक आन्दोलन गर्न अब सके त्यो सक्ने, नभए जसरी सिक्किम विलय गरेको थियो प्रजातान्त्रिक तरिकाले, त्यसै गरी पार्लियामेन्टमा बहुमत बनाएर वा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपालीहरूलाई अल्पसङ्ख्यामा राखेर नेपालको तराई क्षेत्रमा मधेसको नाउँमा टुक्राउने यिनको मकसद थियो।
हजुर।
अब एक हदसम्म उनीहरू
तर यहाँनिर आयो नि सर, अब जस्तै ओलीले पनि अब यही बेलामा मौकामा चाहिँ चौका हानेर चाहिँ त्यो भड्काउनको निम्ति चाहिँ ओलीको पनि हात छ भन्ने कुरो पनि आइरहेको छ।
होइन, अब त्यस्तो त म त्यो होइन, सुन्नु न,
हेर्नुहोस् त, सीके राउत भेट्न त्यहाँ गए कि त सीके राउतले चाहिँ ओलीको नाम लिएर ओलीलाई बिगार्नको निम्ति गरिएको हो कि त ओलीले नै केही इसाराको कारणले गर्दा सीके राउतले गरेको हो भन्ने कुरो पनि आइरहेको छ सामुचिक।
होइन, अब जे कुरोमा पनि टाङ अडाउनु हुँदैन। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्न केपी शर्मा ओलीज्यूले खेलेको भूमिकालाई काबिले तारिफ मान्नुपर्छ, त्यो राम्रो गरेको छ।
हजुर,
र सीके राउतको यो घातक एजेन्डामा उहाँ लतारिनुहुन्न भन्ने मेरो विश्वास हो। सुशासनको सवालमा मात्रै हामीले प्रश्न उठाएका हौँ।
के सीके राउतले मौकामा चौका हानेका हुन् त उसो भए?
होइन, सीके राउतले त अब मधेस अटोनोमस स्वायत्त मधेस मागे, यो आफैमा घातक कुरा छ र यिनले भोलि स्वायत्त देश भन्ने छन् र यो यस्तो कुरोमा अल्झिएर जानु हुँदैन, अगाडि बढ्नुपर्छ, राजनीतिक हिसाबले अगाडि बढ्नुपर्छ। र सीके राउतले जनमत पार्टी खोल्नुको मतलबै भविष्यमा जनमत सङ्ग्रह गराएर मधेसलाई अलग थलग पार्ने उनको घातक योजना छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने प्रजातान्त्रिक तरिकाले नि तपाईँले मिसन र भन्ने किताब पढ्नुहोस्, आरके यादवको, प्रजातान्त्रिक तरिकाले सिक्किम भन्ने हिमाली राज्यलाई कसरी भारतले रको डिजाइनमा, रिसर्च एनालाइसिस विङ्सको डिजाइनमा कसरी कराप झ्याप बनायो भन्ने कुरोको त्यहाँ राम्रैसँग व्याख्या गरिएको छ। त्यसकारण हामी पनि सीके राउत जस्तो तत्त्वसँग धेरै सावधान हुनुपर्छ।
जस्तै अहिलेको हेरिराख्दाखेरिको अहिलेको सिनारियो हेरिराख्दाखेरि राजनीतिक दलहरू चाहिँ अब यहाँ छिन्न भिन्न चाहिँ जेनजी अनि मुन्ड मुन्ड चाहिँ दल भयो होइन। अब जेनजीहरूको चाहिँ सबै कुराहरू चाहिँ भिन्न भिन्न भयो। अब दलहरू चाहिँ यहाँनिर अब पुरा आइरहेको अवस्था छ। यो हेर्दाखेरि देश कतातिर गइरहेको छ पुण्य सर यो?
होइन, अब देशलाई त के छ भने जेनजी पुस्ता एउटा विचार हो, भावना हो।
हजुर,
जेनजी आफैमा दलको रूपमा आबद्ध भएको छैन। अब जेनजी पनि कुन जेनजी?
तर जेनजीको हेर्नु न त सपनै अब अहिले त सपनै टुङ्गियो त। जेनजीको हेर्नुहोस् त आन्दोलनै टुङ्गिएको अवस्था छ अहिले।
होइन, मैले त्यही बेला भनेको थिएँ जेनजीको एजेन्डा नै हाइज्याक भयो।
अब कोही कुखुरा चोरहरू भनेर आफूलाई विगतमा चिनाएका, हुन त उनले खण्डन गरेका छन्, ती उफ्रिरहेका छन्, कोही के जेन्जी भनेका छन्, कोही के जेन्जी भनेका छन्, कोही सडकमा पानी बाँड्ने मान्छे जेन्जी भनेर सुदन गुरुङको नाउँमा अगाडि आउँछन्।
हजुर
अब कुन जेन्जी, कस्तो जेन्जी, कुन पार्टीको जेन्जी, एमालेको जेन्जी कि काङ्ग्रेसको जेन्जी कि राप्रपाको जेन्जी कि के को जेन्जी, माओवादीको जेन्जी कि भन्ने पनि आयो। विभिन्न थरी विचार र दृष्टिकोणहरू कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो त्यसरी अगाडि आइरहेछन् र प्रमुख कार्यकारीको चुनाव नगराउनु, त्यसप्रति घात गर्नु, सुन्नुहोस् है, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगराउने, अनि त्यसपछि पुरानै संसदीय परिपाटीमा फर्किने, प्रदेशको लफडाहरू अन्त्य नगर्ने, सङ्घीय सरकारको व्यवस्थापन नगर्ने, अनि त्यसपछि भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर या अख्तियार र सम्पत्ति शुद्धिकरणलाई नै थप अधिकार सम्पन्न बनाएर भ्रष्टहरूको स्रोत खोलेको सम्पत्ति कब्जा नगर्ने।
हजुर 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 हजुर
नाते एक थान चुनावको लागि जेनजीले बलिदान त गरेका थिएनन्, त्यो सब एजेन्डालाई तुवाइदिने।
थिएनन्।
रवि लामिछानेको विषयमा पनि जेनजी एकदमै सकारात्मक भएको हो।
अहिले त रवि नै ठिक रहेछन् भन्नेको कुरामा आइसके यिनीहरू।
होइन, एक्ज्याक्टली एकदमै हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने जसले जति बल गरे पनि, जतिसुकै वाहियात कुरो गरे पनि रवि लामिछाने नै अहिले तेज तरार एक खालको व्यक्तित्व भएको बोल्ड पर्सनालिटी हो र उहाँमा क्षमता छ, खुबी छ, स्वप्नदर्शिता छ। जसरी ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल उदाउँदै गरेको नयाँ शक्तिलाई तपाईँले रोक्न सक्नुहुन्न। एलेक्सिस सिप्रसले सिरिजा पार्टी मार्फत पापान्ड्रियू डाइनेस्टीलाई च्यालेन्ज गरेर ग्रिसमा आफ्नो शक्तिशाली उदय गर्नेछन् भनेर कसैले सोचेका थिएनन्। हामीलाई विचार मन पर्दैन, तर पनि भल्तियरले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर उहाँले सुस्पष्ट रूपमा आफ्नो मत राख्नुभएको थियो। त्यसै गरी तपाईँले देख्नु भएको छ युक्रेनमा the servant of people नामक मेगा सिरियलबाट उदाएका कलाकार भ्लादिमिर जेलेन्स्कीले त्यही नाममा सर्भेन्ट अफ पिपुल नाममै पार्टी खोलेर त्यहाँका भेटरान पोलिटिसियन राष्ट्रपति पेट्रो पेरोसेन्कोलाई 7 सिडी खँगारे।
हजुर
भिक्टर अर्बानको उदय हङ्गेरीमा त्यसरी हुन्छ भनेर कसैले सोचेका थियो?
थिएन त्यो त।
त्यसै गरी इमरान खान त्यसरी उदाउँछन् भनेर कसैले सोचेका थिएनन्। रवि लामिछाने पनि आफ्नै प्रकारले उदाइरहनु भएको छ र म त चाहन्छु सरकारले पूर्वाग्रह नराख्ने हो भने रवि लामिछाने छिटोभन्दा छिटो जेलबाट रिहाई भएर अगाडि बढ्नुहुनेछ र तपाईँलाई म विश्वास दिलाउँछु कि रवि लामिछानेले सहकारी खोलेर गडबडी गरेर आएको होइन। अब व्यवस्था बस त्यतिखेर अब चेक काट्नुभयो होला अथवा गोर्खा मिडिया प्रालीमा आएको रकमबाट तलब खानुभयो होला, उहाँलाई थाहा थिएन कि त्यो रकम सहकारीबाट आएको। त्यस कारणले गर्दाखेरि गगन थापा तपाईँ जति गनगन खनखन गरे पनि तपाईँ असुरक्षित हुनुहुन्छ। रवि लामिछानेले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना जुलियन असान्जको प्रतिवेदनले किटे अनुसार अमेरिकालाई सप्लाई गर्नुभएको थिएन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँ बुझ्नु भएको थिएन। नक्कली किसान भनेर प्याक्टबाट रकम पनि उहाँले करोडौँ रकम झिप्ट्याउनु भएको थिएन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई तपाईँले सम्पत्ति शुद्धिकरण गर्नु होला, सबै हेर्नु होला, तर पनि उहाँ चुकेको अवस्था देखिँदैन। त्यसकारण wish you all the best, go ahead Raviji.
जस्तै रवि लामिछानेले हिजो मात्रै भनेका छन् कि म यिनीहरूसँग लड्ने छु होइन, यिनीहरूसँग लड्ने नै हो होइन, लड्ने नै हो, म आनन्दमा छु रे, जेलभित्र बसेर म आनन्दमा छु, पीडामा त यिनीहरू छन्। यिनीहरूले भन्न खोजेको के हो? हिजो जब रविन्द्र मिश्र चाहिँ रविलाई चौकीमा भेट्न जानुभयो, नखु जेलमा भेट्न जानुभयो र रविले ती भन्नुभयो यिनीहरूसँग लड्ने नै हो, म लड्ने नै हो, म आनन्दमा छु, पीडामा त तिनीहरू छन् भनेपछि पीडामा यिनीहरू छन्।
अब यस्तो हो, रवि लामिछानेको पार्टीमा नगएको भए रविन्द्र मिश्र भयङ्कर पछुताएका छन् अहिलेको अवस्थामा।
यसले भन्न खोजेको के हो सर यो? हजुर हजुर
ती दोधारे मान्छे हुन्, तिनको पोलिटिकल कन्सिस्टेन्सी छैन, तिनको कुरामा चाहिँ म धेरै विश्वास गर्दिनँ। तर एकर्डिङ टु रवि लामिछाने भनेर उहाँले जे भन्नुभएको छ त्यो सही होला। तर रविन्द्र मिश्रको पोलिटिकल अडान चाहिँ मलाई मन पर्दैन। उनी पिपल पाती हुन्, उनी पोलिटिकल मान्छे होइनन्, अपर्चुनिस्ट पनि हुन्।
हजुर
अब जहाँसम्म रवि लामिछानेको कुरा हो, रवि लामिछाने भनेको त वज्र ठिङ्गा भएर जुरुक्क उठेर थपक्क आफ्नो स्ट्यान्डमा बसेको व्यक्ति हो। उहाँ आत्तिनु भएको छैन, हिजो पनि मात्तिनु भएको थिएन।
हजुर,
गृहमन्त्री हुँदा पनि उहाँको सिम्प्लिसिटी देखिन्थ्यो।
म त यिनीहरूसँग लड्ने नै हो, यिनीहरूले लड्ने नै हो भन्नुभयो।
अब उहाँले मलाई के भन्नुभएको थियो, पुण्यजी तपाईँले मलाई सङ्कटमा साथ दिनुभएको छ भन्नुभएको छ।
हजुर
तपाईँलाई एउटा कुरा सम्झना गरौँ, शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने आत्महत्या दुरुत्साहन गर्ने व्यक्ति हो भनेर थुनिरहेको थियो।
हजुर
त्यतिखेर हामी अश्रु ग्यास र लाठी चार्जको जोखिम मोलेर चितवन गएर आवाज बुलन्द गरेका थियौँ। अहिले धेरै रासोपाका मान्छेहरू त्यतिखेर रवि लामिछानेको सपोर्टर थिएनन्, मेरो त आफन्त पनि हो। अनि अर्को कुरो उहाँले भन्नुभएको थियो, पुण्यजी तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गर्नुभएको छ, तपाईँको रिब्रान्डिङ हुनुपर्छ, गगन थापा विरुद्ध तपाईँ अगाडि आउनुहुन्छ, चुनाव लड्नुहुन्छ भने त्यो मौका म तपाईँलाई दिनेछु भन्नुभएको थियो।
हजुर,
अब ठिक छ रविजी, तपाईँको सल्लाह सहायताको लागि धन्यवाद। देश जनता विकास समृद्धिको पक्षमा तपाईँ अगाडि बढ्नुहोस्। कुनै बारातको टागा, कुनै माइकलालले तपाईँलाई ठेस लगाउन सक्दैन। यो धेरै दिन छैन रवि लामिछानेजी, तपाईँको जीवनको यो गाढा अँध्यारो भनेको बिहानको 2:30 बजे जस्तै हो। अब कुखुरा बाँच्ने बेला भयो, भाले बाँच्ने बेला भयो, तपाईँको जीवनको सूर्योदय अवश्य हुन्छ र तपाईँ आत्तिनु पर्दैन, अगाडि बढ्नुहोस्। धोतीको जुम्रो टोपीमा पुगे जस्तो उत्पात चोरीफोरी गर्ने टप्पर टुइया लाल बुजक्कडहरूले तपाईँको कुनै बाल बाखा गर्न सक्नेवाला छैनन्। अगाडि बढ्नुहोस्।
यिनीहरूसँग तपाईँले भन्नुभएको यिनीहरूसँग लड्नको निम्ति चाहिँ रवि अब जेलमा भए पनि यिनीहरूसँग लड्ने नै छन्,
एक्लै काफी छन्, एक रवि लामिछाने नै यिनीहरूको लागि भारी पर्छ।
भारी पर्ने छैन, वज्रपात चाहिँ अब यिनीहरूमा पर्ने भयो होइन चुनावमा।
अवश्य
तर 8 दल मिलिरहेको छ नि त, हेर्नुहोस् त यहाँनिर त।
होइन, मिलौँ न, डेमोक्रेसीमा त मिल्नुपर्छ। नयाँ खुलेका शक्तिहरू पनि मिलौन्, हामीले फुटुन् भनेर भन्नु हुँदैन।
हजुर,
त्यो चाहे काले काले मिलेर भाले खाने प्रपञ्च हो कि होइन भनेर डिबेट गर्ने कुरा होस्, चाहे जेसुकै होस्, चोचोमोचो मिलाएको अब भन्ने कुरा होस्, जेसुकै होस्, जुट्नु नै राम्रो हो फुट्नुभन्दा।
हस् पुण्य सर, समय दिनु धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you. र नयाँ दलहरू पनि तपाईँहरू मिलेर जानुहोस्, बालेनजी, रविजी, हर्कजी सबै मिलेर जाँदा नि तपाईँहरूको भलो हुनेछ। चुनावी कार्यगत एकता गर्नुहोस्। Thank you.